हामी यो व्यवस्था पनि मान्दैनौँ, यो संविधान पनि मान्दैनौँ, यसलाई चाहिँ खारेज गरौँ, सबै पार्टीहरू आउनुहोस्, नयाँ चाहिँ संविधान बनाऊँ, नयाँ व्यवस्था बनाऊँ जसले दलाल पुँजीको अन्त्य गरोस्, जसले नेपाललाई चाहिँ सिङ्गो नेपाललाई चाहिँ एक ढिक्का बनाएर त्यसलाई सङ्गठित गरोस्। जहिलेसम्म तेलको मूल्य घट्दैन, चामलको मूल्य घट्दैन, पिठोको मूल्य घट्दैन, तबसम्म चाहिँ के छैन बन्द चाहिँ रहन्छ। सबै चिजहरूमा तेलमा मूल्य घट्नु पर्यो, चामलमा मूल्य घट्नु पर्यो, कोदोमा मूल्य घट्नु पर्यो। हिजो जे पञ्चायतले गरेको थियो, हिजो जे राणाहरूले गरेका थिए, त्यही चाहिँ के छैन गरेपछि त त्यसको विरोध त जनताले त गर्छ नि त। जब देशमा चाहिँ के छैन राज्यले समस्या समाधान गर्दैन त्यति बेला समाज चाहिँ आन्दोलित हुन्छ, आगो लाग्ने स्थिति पैदा हुन्छ। कि त तपाईँ दासत्व स्वीकार गर्नु पर्यो, पराधीनता स्वीकार गर्नु पर्यो, जति उत्पीडन भए पनि, जति तपाईँको चाहिँ शोषण भए पनि म चाहिँ सहन्छु भनेर बस्नु पर्यो। नेपाली काङ्ग्रेसलाई अधिवेशन गर्नु छ, चुनाव आयो त्यसको निम्ति पैसा जम्मा गर्नु परेको छ, पैसा चाहिएको छ। एमालेलाई चाहिँ के छैन पैसा चाहिएको छ, अर्को एमालेबाट फुटेको अर्को पार्टी छ त्यसलाई पनि पैसा चाहिएको छ, समाजवादी भन्ने। सबै पार्टीले दामाशाही गर्नको निम्ति अनि जनताको ढाड सेक्ने अनि जनताले ट्याक्स दिएर तिनीहरूको चाहिँ के छन् राजनीति गरिदिने दलाल संसदीय प्रणालीभित्र एकता भयो, त्यस कारणले त्यो टिकेन। अहिले पनि त्यो प्रकारको एकता उहाँहरूले यो दलाल संसदीय प्रणालीभित्र सोच्नु भएको छ भने त त्यो टिक्दैन, त्यो हुने कुरा पनि छैन। अहिले चुनाव गरेर कुनै काम छैन। अहिलेको पार्टीका नेताहरूको तर्क सुन्ने हो भने यो चुनावद्वारा व्यक्ति चेन्ज गर्ने, केपीले प्रचण्ड चेन्ज गर्ने, प्रचण्डले केपीलाई चेन्ज गर्ने।
स्वागत छ हजुरलाई सुनौलो नेपाल।
धन्यवाद।
अब यो 30 गते चाहिँ तपाईँहरूले नेपाल बन्द राख्ने निर्णय गर्नुभएको छ। अब यो बन्दको चाहिँ लगभग 2-3 वर्ष भयो नेपाली जनताहरूले खास बन्द नभोगेको। यो बन्दबाटै तपाईँहरूले समस्या समाधान गर्नुपर्छ भन्ने नीति चाहिँ किन अपनाउनु भयो यहाँ?
बन्दबाटै समस्या समाधान हुन्छ भन्ने त हामीले सोचेका होइन, होइन। हाम्रो पार्टीको दृष्टिकोणको कुरा गर्नुहुन्छ अर्थात् मार्क्सवादी दृष्टिकोणको कुरा गर्नुहुन्छ भने बन्द चाहिँ सधैँभरिको लागि बन्द हुनुपर्छ। देशमा हडताल बन्द हुने स्थिति भयो भनेदेखि देशको प्रगति हुँदैन। तर देशको राज्य प्रणालीले के गर्छ भने त्यो स्थिति पैदा गर्छ। जस्तो अहिले तपाईँ भन्नुहोस् न, हामीले किन बन्द गर्दैछौँ भन्दाखेरि नेपालमा नेपाली जनताको आधारभूत सरोकारको विषय भनेको पेट्रोलियम हो। बाहिरबाट आयात हुन्छ, होइन, बाहिरबाट आयात हुन्छ, धेरै टाढाबाट ल्याउनुपर्छ। अब त्यो पेट्रोलियम बिचमा कुनै देशले त्यसलाई रिफाइन गर्छ, जबकि राज्यले चाहिँ क्रुड ओइल किन्छ, कच्चा पदार्थ किन्छ। त्यसलाई बिचमा कुनै राज्यले चाहिँ कुनै देशले, भारतले अहिले भनौँ, त्यसले चाहिँ रिफाइन गर्छ, त्यो तेल चाहिँ देशभित्र पठाउँछ अनि उसले मूल्य तोक्छ, कति मूल्य भन्ने कुरा चाहिँ सरकारलाई थाहा हुँदैन। अनि त्यो मूल्यमा उसले अकुत प्रकारको चाहिँ विभिन्न प्रकारका ट्याक्सहरू थोपर्छ र जनतालाई मारमा पार्छ। किनभने यो आधारभूत कुरा हो। राज्यले गर्नुपर्ने कुरा के हो भने जनताको आधारभूत कुरामा चाहिँ सब्सिडाइज गर्ने, त्योबाट मुनाफा प्राप्त गरेका व्यापारीहरूबाट अर्थात् व्यवसायहरूबाट ट्याक्स लिएर फेरि त्यसलाई चाहिँ सप्लिमेन्ट गर्ने, त्यो गर्नुपर्ने त्यो हो। तर यसले जस्तो तेलमा मूल्य वृद्धि गरेपछि त्यसको के हुन्छ भने चेन इफेक्ट भन्छ त्यसलाई, होइन, त्यो चेन इफेक्ट हुन्छ। जस्तो तेलसँग सम्बन्धित कुरा तेलमा बढाएको मूल्यले चियामा मूल्य बढ्छ, तरकारीमा मूल्य बढ्छ, आलुमा मूल्य बढ्छ, टमाटरमा मूल्य बढ्छ, दाउरापातमा मूल्य बढ्छ, तपाईँको क्यामेरामा, तपाईँका चाहिँ माइक्रोफोनहरूमा मूल्य बढ्छन्, यातायातमा मूल्य बढ्छ। यो यस्तो प्रकारको चेन इफेक्ट किन त्यस्तो पर्छ त भन्दा किनभने यी सबै चिजहरू आफ्नो देशमा उत्पादित त कुनै पनि छैन, त्यसलाई आयात गर्नुपर्छ, त्यसलाई चाहिँ ढुवानी गर्नुपर्छ, ढुवानीमा त्यो खर्च जोडिन्छ, होइन। अनि यातायातमा पनि अब आफ्नो प्रकारको केही पनि छैन, आफ्नो उत्पादन छैन, त्यो सबै त्यसमा चाहिँ जोडिन्छ। त्यसो गर्दाखेरि तपाईँले तेलमा मूल्य बढाउँदाखेरि जनताले एक दिनमा कमसेकम पनि 15-20 वटा आइटममा त्यसको चेन अथवा भनौँ त्यसको इफेक्टको रूपमा त्यसको प्रभावबाट पर्ने ट्याक्स चाहिँ के छ भने अतिरिक्त तिर्नुपर्ने हुन्छ। यस्तो प्रकारको संवेदनशील ठाउँमा सरकारले मूल्य बढाउने भन्ने कुरा यो अत्यन्तै खराब काम भयो। त्यस कारणले यो मूल्य घट्नुपर्छ भनेर हामीले यो बन्दको कुरा गरेको। त्यो बन्द किन गरेको त अब 3-4 वर्षदेखि त भएकै थियो, बन्द भएको थिएन तपाईँले भने जस्तो,
जस्तो नेपालमा चाहिँ बन्द गर्ने पार्टी चाहिँ तपाईँहरूकै पार्टी मात्रै हो भन्ने जनताहरूको बुझाइ छ। अहिले अब अरू पार्टीहरूले चाहिँ बन्दको नीति लगभग छोडिसके, तपाईँहरू चाहिँ बन्दबाटै हरेक समस्या समाधान गर्नुपर्छ अथवा जनतालाई दुःख दिने, जनतालाई सुविधा लिने नाममा जनतालाई दुःख दिनेपट्टि चाहिँ तपाईँहरू लाग्नुभएको छ। यो चाहिँ किन भन्ने प्रश्न खास?
होइन। नेपालमा बन्द सबै पार्टीले गर्थे, बन्द सबै पार्टीले गर्थे।
बन्द बाहेकको अरू विकल्प केही देख्नु भएन,
नेपाली काङ्ग्रेसले बन्द गर्थ्यो, मालेले बन्द गर्थ्यो, मसालले बन्द गर्थ्यो।
त्यो इतिहास भइसक्यो।
किन बन्द गर्थे तिनले भन्दाखेरि किनभने त्यो समयसम्म जुन समयसम्म उनीहरू पनि सङ्घर्ष गरेका थिए, त्यो बेला राजनीतिक समस्याहरू थिए। त्यो समस्या समाधान गर्नको लागि बन्दको उपाय चाहिँ अपनाइन्थ्यो। सङ्घर्षको उपायमा एउटा शान्तिपूर्ण सङ्घर्ष भनेको बन्द हो। जनताको सलिडारिटी, जनताको ऐक्यबद्धता जाहेर गर्ने आन्दोलन हो त्यो बन्द, शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलन भनेको पहिलो कदम हो चाहिँ आन्दोलनको। त्यो आन्दोलन सबै पार्टीहरूले गर्थे। अहिले पनि राजनीतिक समस्या त जस्ता तस्तै छ नि त। भनेपछि राजनीतिक समस्या त समाधान हुनु पर्यो। राजनीतिक समस्या भनेको के हो भन्दाखेरि को मान्छे चुनिन्छ, को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ भन्ने कुरा होइन नि। राजनीतिक समस्या भने त के हो भने देशको अर्थतन्त्रमा परिवर्तन हुनु पर्यो, जनताको जीवनमा परिवर्तन हुनु पर्यो। जनताको जीवनमा हो मन्त्री पनि अर्थात् प्रधानमन्त्री पनि, मन्त्री अर्थात् माननीय पनि जनताकै छोरा हुन्, तर ऊ आएर राज्यको धुकुटीबाट पैसा चाहिँ लुटपाट गरेर चाहिँ कमाउने अनि देशका कुना कुनामा बसेको 60-66% जनता अहिले पनि ग्रामीण क्षेत्रमा बस्छ, कृषिमा बसेको छ, उत्पीडित अवस्थामा छ, त्यसको जीवन हेर्नुपर्छ कि पर्दैन राज्यले भन्दाखेरि त्यो नहेर्ने भनेको त राजनीतिक समस्या अहिले पनि यथावत छ। यो राजनीतिक समस्या समाधान गर्नको निम्ति कि त सरकारले समाधान गर्नु पर्यो, राज्यले समाधान गर्नु पर्यो, देशको औद्योगिकरण गर्नु पर्यो, देशको चाहिँ के छ भने कृषिमा औद्योगिकरण गर्नु पर्यो, शिक्षा प्रणाली चाहिँ जनताले सुलभ तरिकाले प्राप्त गर्ने, निःशुल्क प्राप्त गर्ने हुनु पर्यो। नैसर्गिक अधिकार हो नि शिक्षा, स्वास्थ्य चाहिँ नैसर्गिक अधिकार चाहिँ प्राप्त गर्ने हुनु पर्यो, रोजगारी प्राप्त गर्ने हुनु पर्यो, सामानहरू चाहिँ उत्पादन सस्तोमा चाहिँ उत्पादन हुन सक्ने स्थिति पैदा गर्नु पर्यो कि त्यो भएपछि के भयो त भने राजनीतिक समस्या समाधान भयो। त्यो राजनीतिक समस्या समाधान नगर्ने, देशलाई आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक हिसाबले अत्यन्तै पिछडिएको अवस्थामा धकेल्ने अनि जनताले चाहिँ त्यसको माग गर्न नपाउने भन्ने त हुँदैन। त्यो यो समस्या नहुँदासम्म बन्द पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ। यो त आवश्यकता, इतिहासको आवश्यकता हो। यो हिजो सबै पार्टीले गरेका थिए, अहिले ती पार्टीहरू चाहिँ के छन् संसदीय प्रक्रियामा गइसकेपछि अर्थात् सत्ताको सरकारमा भागीदारी भइसकेपछि हिजो यो सत्ता बदल्नको लागि सबैले चाहिँ सङ्घर्ष गरे, पछि तिनीहरू त्यो सत्ताभित्र प्रवेश गरेर सरकारमा गइसकेपछि उनीहरू अहिले बन्दको विरोध गर्न थालेका छन् उनीहरूले। किनभने यो कुरा त हाम्रो रहरको कुरा होइन, हामी त बन्द सधैँभरि अन्त्य होस् भन्न चाहन्छौँ।
तर नेपाली दलले भन्दा पनि नेपाली जनताले साथ दिन्छ छोडे, बन्द गर्नेहरूलाई नेपाली जनताले नै त्योप्रति आक्रोश व्यक्त गर्न थाले र तिनीहरू असफल भएपछि तिनीहरूले त्यो नीति छोडे।
एउटै कुरा हो, हिजोको कुरा पनि त्यो सही कुरा होइन, त्यो बिल्कुल सही कुरा होइन, त्यो गलत सूचना भयो तपाईँको होइन।
तर तपाईँहरू चाहिँ त्यसलाई चाहिँ
कुरा के हो भने
भनेको आजको दिनमा नेपाली जनताले बन्दलाई साथ दिन्छन् भन्ने तपाईँको पार्टीको बुझाइ हो।
होइन, त्यो पनि तथ्यसङ्गत कुरा भएन तपाईँको, त्यो पहिलेको प्रश्न पनि सही भएन, सही सूचनामा आधारित भएन, यो पनि तथ्यसङ्गत कुरा भएन। हिजो कुरा के थियो भने बन्द कसैले पनि मन पराउँदैन, हामी पनि मन पराउँदैनौँ, कसैले पनि मन पराउँदैन, बन्द मन पराउँदैन। किन मन पराउँदैन भने बन्द हुनु भनेको प्रगतिको निम्ति त्यो काम जो गर्नुपर्ने त्यो काम चाहिँ के छ भने त्यो ऊर्जा बन्दमा जाने कुरा भयो।
बाधक हो।
तर यो बन्दको स्थिति कसले सिर्जना गर्छ भने शासन प्रणालीले सिर्जना गर्छ नि त। जब शासन प्रणालीले, राज्य प्रणालीले, राज्य सत्ताले जनतालाई सङ्घर्ष गर्नुपर्ने बाध्यतामा लगिदिन्छ, त्यति बेला त जनता त बाध्यतावश सङ्घर्ष गर्नुपर्छ नि। जस्तो भन्नुहोस् अहिले पेट्रोलियमको बेला
बन्दले चाहिँ राज्य सत्तालाई दुःख दिन्छ कि जनतालाई दुःख दिन्छ त?
राज्य सत्ता जिम्मेवार हुनु पर्यो नि, जनताले त दुःख पाएकै छ। तपाईँले हिसाब गर्नुहोस् नगर्नुहोस्, जस्तो तपाईँले कतिमा तेल किन्नुहुन्छ होइन, तपाईँको यो खर्च गरेको, तपाईँको आर्जन गरेको पैसा कहाँ खर्च गर्नुहुन्छ तपाईँले? तपाईँले तेलमा जुन भाडा लाग्छ यातायातमा तपाईँले के गर्नुहुन्छ? तेलमा मोटरसाइकलमा हाल्दाखेरि, कारमा तपाईँले पैसा हाल्दाखेरि तपाईँ हिजोको र आजकोमा फरक पाउनुहुन्छ कि पाउनुहुन्न? अनि त्यसको चेन इफेक्टको रूपमा तपाईँले चियामा पैसा तिर्नुहुन्छ, कफीमा पैसा, त्यसपछि आएर तरकारीमा तपाईँ पैसा बढी तिर्नुपर्छ कि पर्दैन? यातायातमा तपाईँले तिर्नुपर्छ कि पर्दैन यदि बसमा हिँड्नुहुन्छ भनेदेखि होइन? सामान तपाईँले ओसार पसार गर्नुहुन्छ भने ढुवानीमा तपाईँले पैसा पर्छ कि पर्दैन? भन्दाखेरि तपाईँले 10 ठाउँमा एकै दिनमा तपाईँले ट्याक्स तिर्नुपर्छ भोलिदेखि होइन। यो पैसा बढ्दाखेरि, यो कार्यान्वयन हुँदाखेरि भनिसकेपछि अब तपाईँले के गर्नु पर्यो?
खर्च महँगियो।
कि त तपाईँ दासत्व स्वीकार गर्नु पर्यो, पराधीनता स्वीकार गर्नु पर्यो, जति उत्पीडन भए पनि, जति तपाईँको चाहिँ शोषण भए पनि म चाहिँ सहन्छु भनेर बस्नु पर्यो, त्यो दासत्वको कुरा भयो। यदि तपाईँ स्वाधीनता चाहनुहुन्छ भनेदेखि र व्यवस्था तपाईँ स्वाधीन एउटा चाहिँ भन्नुहोस् एउटा सिस्टमेटिक व्यवस्था भनौँ न, एउटा राम्रो व्यवस्था चाहनुहुन्छ भने तपाईँले त्यसको विरोध गर्नु पर्यो र त्यसको ठाउँमा चाहिँ विकल्प दिनु पर्यो। भनेपछि हामीले के भन्यौँ त भने हामी यो दासत्व सहन सक्दैनौँ। हामीले के भन्यौँ, नेपाली जनता यो दासत्व सहन सक्दैन, किनभने हिजो पनि सङ्घर्ष गरेरै अहिले जे प्राप्त भएको छ त्यो सङ्घर्षद्वारा नै प्राप्त भएको कुरा हो। त्यो पुरा गर्छौँ भनेर सरकारमा गइसकेपछि हिजो पनि सङ्घर्ष गर्ने साथी हो नि त, नेपाली काङ्ग्रेस सङ्घर्ष गरेको साथी हुन्, कम्युनिस्ट पार्टीहरू हाम्रो साथीहरू चाहिँ सबै पार्टीहरू सङ्घर्ष गरेका साथी हुन्। उनीहरूले के भने हामी गर्छौँ भनेर गइसकेपछि कि त आधारभूत परिवर्तन गर्नु पर्यो भन्यौँ हामीले भने जस्तो परिवर्तन भयो भने यो समस्या आउँदैन, निश्चित रूपले आउँदैन। तर उनीहरूले के भने त भन्दाखेरि यसैमा हामी गर्छौँ भनेर त गर्नु पर्यो नि त। अनि उनीहरूले हिजो जे पञ्चायतले गरेका थिए, हिजो जे राणाहरूले गरेका थिए, त्यही चाहिँ के छैन गरेपछि त त्यसको विरोध त जनताले त गर्छ नि त। हो, हिजो सङ्घर्ष गर्ने तमाम मान्छेहरू मऱ्यो होला नि, तर इतिहास त मर्दैन नि। हिजोको इतिहास छ, हिजोका समस्याहरू छन्, जस्ता तस्तै छन् भनेपछि त्यो त मर्दैन नि त। त्यो समस्याले त के गर्छ, मान्छेलाई विद्रोहीमा आउनु पर्ने बाध्य पारिदिन्छ। कुरा त्यो हो। त्यसो गरेपछि अहिले जनताले मन पराए कि पराएन भन्ने कुरा होइन, यो जनताको बाध्यताको कुरा हो। मन पराउनु त कसरी पनि मन पराउनु नि बन्द। हामी त के चाहन्छौँ, प्रगति होस् भन्ने चाहन्छौँ, सबैले रोजगारी प्राप्त गर्छ।
तर त्यसले चाहिँ ठ्याक्कै राज्य सत्तालाई दबाब दिनु पर्यो, यसले त जनतालाई।
राज्यले सत्तालाई दबाब दिन्छ यसले। जस्तो पञ्चायत किन गयो त? तपाईँले हिसाब गर्नुभयो भने 17 सालदेखि 46 सालसम्म तपाईँको हजारौँ पटक चाहिँ के छैन बन्द भएको छ नेपालभित्र, तोडफोड भएको छ, र्यालिङहरू भाँचिएका छन्, त्यो घरहरू आगो लागेका छन्। ए हामी चाहिँ विद्यार्थी हुँदाखेरि त्यहाँ चाहिँ उसको डिएसपी के यो चाहिँ के प्रहरीको कार्यालय थियो, त्यहाँ आगो लागेको थियो। त्यहाँ त्यो विद्यार्थीले लगायो त होइन, त्यहाँ त पुलिसले लगायो। त्यहाँ सिंहदरबारमा आगो लाग्यो। किन लाग्यो आगो? किन भन्दाखेरि जब देशमा चाहिँ के छ भने राज्यले समस्या समाधान गर्दैन त्यति बेला समाज चाहिँ आन्दोलित हुन्छ, आगो लाग्ने स्थिति पैदा हुन्छ। हामीले भनेको कुरा के हो भने राज्य सत्ताले यो स्थितिको अन्त्य गर्नुपर्छ। यो स्थिति हुन दिनु हुँदैन राज्यले। राज्य भनेको के हो भने सम्पूर्ण जनताको अभिभावकत्व गरेर देशको जिम्मा लिने प्रणाली हो नि, होइन? त्यो चाहिँ के छ भने गर्नुपर्छ राज्यले। हो, राज्यले त्यो सक्दैन भने छोड्नु पर्यो नि। त्यो त हामी चलाउँछौँ नि त, देश कसरी चलाउनुपर्छ, हाम्रो राज्य प्रणाली सुरु गरौँ भन्ने हाम्रो कुरा त्यो हो। त्यसो भइसकेपछि हामीले भनेको के हो भने बन्द चाहिँ के छ भने कि त व्यवस्थित गर, जस्तो अहिले हामीले धेरै भनेको छैन, अहिले चाहिँ मूल्य घटाऊ, जनतालाई सुविधा देऊ।
भनेको 3 रुपियाँ घटाऊ, 3 रुपियाँ बढायो, 3 रुपियाँ घटाऊ।
अहिले हामीलाई सूचना के छ भने तपाईँको चाहिँ नेपालमा अहिले चाहिँ विभिन्न प्रकारका छन् यसमा, तर तथ्य हामी गर्ने एउटा सूचना के छ भने 45 रुपियाँ भारूमा तेल आउँछ र 70 रुपियाँ भारू भनेको लगभग 70को कति हुनसक्छ भन्दा 100 को हाराहारी होला, 110-12 रुपियाँ हुन्छ। त्यसमा चाहिँ के छ भने बिक्री गर्यो भने राज्यलाई मुनाफासहित, राज्यले लिने ट्याक्ससहित, आवश्यक ट्याक्ससहित, न्यायोचित ट्याक्ससहित, मुनाफासहित चाहिँ के छ भने बिक्री गर्न सक्छ 70 रुपियाँमा, भनेको 110-12 रुपियाँ नेपाली भयो, होइन? यदि त्यो भयो भने तर तपाईँले अहिले हिसाब गर्नुभयो भने कति कति छ भन्दाखेरि 50-60 रुपियाँ, 136 रुपियाँ छ भने त 20, 22, 25 रुपियाँ चाहिँ के छ भने उसमा बढी चाहिँ लिएको छ, होइन? यो बढी कसले लिएको छ, के कारणले लिएको छ भन्दाखेरि हामी के देख्छौँ भने अहिले सब पार्टीहरूलाई पैसा चाहिएको छ। नेपाली काङ्ग्रेसलाई अधिवेशन गर्नु छ, चुनाव आयो त्यसको निम्ति पैसा जम्मा गर्नु परेको छ, पैसा चाहिएको छ। अनि एमालेलाई चाहिँ के छ भने पैसा चाहिएको छ, अर्को एमालेबाट फुटेको अर्को पार्टी छ त्यसलाई पनि पैसा चाहिएको छ, समाजवादी भन्ने, माओवादी केन्द्र छ त्यसलाई पैसा चाहिएको छ, अरू अरू पार्टीहरू छन्। सबै पार्टीले दामासाही गर्नको निम्ति अनि जनताको ढाड सेक्ने अनि जनताले ट्याक्स दिएर तिनीहरूको चाहिँ के छन् राजनीति गरिदिने, यो कुरा चाहिँ के छ अत्यन्तै नाजायज प्रकारको हुन्छ। अनि तर्क चाहिँ के छ विभिन्न प्रकारका तर्कहरू गर्ने, विभिन्न प्रकारका तर्कहरू आएछन्। जस्तो केही मान्छेहरूले के भन्छ भने भारतमा नेपालमा सस्तो भयो भारतमा भन्दा, त्यस कारणले नेपालबाट जाने तेल रोक्नको निम्ति हामीले चाहिँ बढाउनुपर्छ नेपालको तेलको बचाव गर्नको लागि, त्यो पनि कहीँ तर्क हुन्छ। अनि नेपालको सेना के हो, प्रहरी के हो, कर्मचारी के हो, रोक्नु पर्दैन, देशभित्रको बाहिर जाने खाद्यान्न रोक्नु पर्यो। सबै देशले रोक्छ आफ्नो देशबाट खाद्यान्न, बिउ बिजन आदि इत्यादि बाहिर नजाओस् भनेर।
जस्तो यो जस्तो तेलमा नि, जस्तो तपाईँहरू अथवा अरू राजनीतिक दलहरू पनि जो सत्ता बाहिर हुँदा अहिले जम्मा 3 रुपियाँ पेट्रोलमा 3, डिजेलमा 3, ग्यासमा चाहिँ 75 भयो।
तिन मात्रै होइन, धेरै बढाएको छ। तपाईँले एक महिनामा मात्रै 9 पटक चाहिँ मूल्य वृद्धि भएछ तेलमा मात्रै। तर खाद्यान्नमा कति पटक मूल्य वृद्धि भयो भने कसैले हिसाबै गरेको थिएन। अहिले तपाईँले भन्नुभयो नि खाने तेलमा 200 रुपियाँ बढा
खाद्यान्नमा अहिले खाने तेलमा एकैचोटि 100-150 को उसमा बढायो, तर कोही बोलेन, कोही बोल्दैन।
हो, कसैको हिसाब छैन। चामलमा कति बढेको छ, पिठोमा कति बढेको छ, नुनमा, होइन, यो ती सामान हाम्रो होइन, हामीले भनेको छौँ यो सबै चिजमा चाहिँ मूल्य घट्नुपर्छ भन्ने हाम्रो कुरा हो।
त्यो त जनताले उपभोग गर्ने त त्यो पनि हो त। ती प्राइभेटले उत्पादन गर्छन्, तपाईँहरू बोल्नुहुन्न, तपाईँहरूलाई पनि आउँछ।
सबै चिजहरूमा तेलमा मूल्य घट्नु पर्यो, चामलमा मूल्य घट्नु पर्यो, कोदोमा मूल्य घट्नु पर्यो, फापरमा मूल्य घट्नु पर्यो, मकैमा घट्नु पर्यो, जौमा घट्नु पर्यो। सबै चिज जनताले उपभोग गर्ने सबै उत्पादनहरूमा मूल्य घट्नुपर्छ र जति मूल्य वृद्धि हुन्छ भने किसानले पाउनुपर्छ, उत्पादन गर्नेले पाउनु पर्यो त्यो मूल्य, होइन? रिलायबल, जस्तो किसानको श्रम कति लागेको छ किसानले पाउनु पर्यो। कि चाहिँ के छ भने उपभोक्ताले चाहिँ के छ भने पाउनु पर्यो। उपभोक्ता र किसानको बिचमा चाहिँ लिङ्क हुनु पर्यो। यहाँ चाहिँ बिचौलिया बिचमा जो चाहिँ मिडल म्यान भएर दलाल भएर जो 3-4 चेन चाहिँ के छन् दलालले खाने गरेको छ र न किसानले पाउने न चाहिँ उपभोक्ताले पाउने, उपभोक्ता पनि जनता नै हुने, अनि किसान पनि चाहिँ जनता नै, उत्पादन गर्ने पनि किसान, उपभोग गर्ने पनि किसान के, अनि त्यो चाहिँ के छ डबल मारमा पर्ने यस्तो प्रकारको स्थिति जो देशमा बनेको छ, यो कुरालाई चाहिँ के छ भने राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ त्यो, र राज्यको दायित्व भनेको त्यो नियन्त्रण गर्नु पर्यो नि त्यसको मूल्य। अब अहिले तेलमा छ, ग्यासोलिन भनौँ न, पेट्रोलियम पदार्थमा चाहिँ मूल्य बढेको छ, चिनीमा मूल्य बढेको छ, दालमा मूल्य बढेको छ, चामलमा मूल्य बढेको छ, सबैमा मूल्य घटाउनु पर्यो भन्ने हाम्रो
यसको 1-2 महिना अगाडि खानेतेलमा लगभग 150-200 को हाराहारीमा मूल्य वृद्धि भयो, त्यसलाई कसैले पनि देखेनन्।
हो।
तर सरकारले बेच्ने 3 रुपियाँ बढ्दा चाहिँ तपाईँहरू देख्नुहुन्छ, सबैले देख्छ।
हामीले त भनेका छौँ, हामीले देखिरहेका छौँ त्यो कुरा, हामीले देखेका छौँ, हो होइन, हामीले देखेका छौँ, हामीले भनिरहेका छौँ, हामीले बोलिरहेका छौँ, आन्दोलन होइन ठिक छ, हामीले यो प्रकारको गरेनौँ।
आन्दोलन भएन नि त्यति बेला, तपाईँहरूले बन्द गर्नु भएन।
जस्तो त मान्छेले भन्छ नि अपरझट तपाईँहरूले चाहिँ बन्द गर्ने भनेर भन्छन् कतिपय मान्छेहरूले क्या, अपरझटको कुरा होइन, हामीले चाहिँ चामलमा मूल्य बढ्यो हामीले भनिरहेको छौँ, मूल्य चाहिँ रकेटिङ भएको छ, एकदम रकेट उड्या जस्तो चाहिँ के छैन उडेको छ, तीव्र गतिमा उडेको छ, सरकार चुप लाएर बसिया छ, त्यहाँबाट पैसा खाइरहेछ, पैसा चन्दा लिइरहेको छ, ट्याक्सको कुरा छोडिदिनु, चन्दा लिएको छ होइन। यस्तो प्रकारले चाहिँ के छ भने प्राइभेट कम्पनीहरूलाई चाहिँ खुलेआम नाङ्गो तरिकाले लुटपाट गर्न दिएको छ। यस्तो प्रकारको कुनै पनि देशमा हुँदैन, पुँजीवादी देशमा पनि हुँदैन। यो त दलाल पुँजीवादी देश भएको कारणले यो प्रकारको पुँजीवादी देशमा पनि यस्तो हुँदैन होइन। भनेपछि कमसेकम पुँजीवादी चरित्र त ग्रहण गर्नु पर्यो सरकारले, जो पुँजीवादी सत्ता भनेपछि पुँजीवादी चरित्र ग्रहण गर्नु पर्यो, जनताको कमसेकम अलिकति रेखदेख गर्नु पर्यो, व्यापार बिजनेसहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, निगरानी गर्नु पर्यो, नियमन गर्नु पर्यो। यो केही पनि नगर्ने, जसले जे गरे पनि हुने यस्तो प्रकारको जो स्थिति भएको छ, यसले के स्थिति के बाध्यता ल्याइदियो त भन्दा बन्द गर्नु पर्ने बाध्यता चाहिँ ल्याइदियो।
भनेको बन्द अब कुनै हालतमा फिर्ता हुँदैन।
हामीले भनेका छौँ यदि तेलको मूल्य घटेन भने हामी बन्द थप्छौँ, हामी अझ बन्द, किनभने जहिलेसम्म तेलको मूल्य घट्दैन, चामलको मूल्य घट्दैन, पिठोको मूल्य घट्दैन, जहिलेसम्म चाहिँ के छ चिनी नुन तेलको मूल्य घट्दैन तबसम्म चाहिँ के छ बन्द चाहिँ रहन्छ र दबाब दिएर जनतालाई चाहिँ सडकमा उठाएर यसलाई बन्द गरेर छोड्नुपर्छ भन्ने हाम्रो कुरा छ, के अरे यो घटाएर छोड्नुपर्छ भन्ने हाम्रो कुरा छ। किनभने जनताको जीवनसँग सरोकारको विषय भयो नि त यो विषय चाहिँ के छ भने गम्भीर विषय छ यो, त्यस कारणले यसलाई चाहिँ के छ भने छोड्नुहुन्न भन्ने हाम्रो कुरा छ।
अब राजनीतिक विषयमा अब अहिले नेकपा माओवादी केन्द्र र नेकपा बिचको चाहिँ एकताको कुराहरू पनि आइरहेछ। बेला बेला अध्यक्ष प्रचण्डले तपाईँहरूको पार्टी नेकपासँग चाहिँ एकता हुन्छ भन्नु छ, के हो अब माओवादी केन्द्रसँग फेरि एकताको सम्भावना हो?
प्रचण्डजीले जे कुरा गरिराख्नु भएको छ त्यो राम्रै कुरा गर्नुभएको छ। हामीले प्रचण्डजीसँग पनि भेट्यौँ, अरू नेताहरूसँग पनि भेट्यौँ, केपीजीसँग पनि हाम्रो कुराकानी भयो, माधव नेपालसँग पनि भयो, वामदेव गौतमसँग पनि भयो, सबै नेताहरूसँग अत्यधिक बाबुरामजीसँग पनि हाम्रो कुराकानी भयो होइन। सबै नेताहरूले के भन्नुहुन्छ भने अहिलेको जो व्यवस्था जो चलिरहेको छ यो व्यवस्थाबाट जनताको हित गर्न सकिँदैन, यो व्यवस्था हो भन्नुभएको छ। यो व्यवस्था होइन कि नेपाली समाजको निम्ति, नेपाली जनताको निम्ति व्यवस्था हो यो, यसलाई बदल्नको निम्ति आवश्यक छ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसो गर्दाखेरि हामीले बदल्ने कुरा गरिरहेछौँ भनेपछि बदल्ने कुरामा एकताबद्ध हुने कुरा जो उहाँले गरिराख्नु भएको छ अर्थात् त्यो जो सङ्केत दिइराख्नु भएको छ अहिले, त्यो सङ्केत चाहिँ राम्रो सङ्केत हो भन्ने म ठान्छु। केपीजीले पनि कहिलेकाहीँ कुरा गर्नुहुन्छ, एकताको कुरा गर्नुहुन्छ, माधवजीले पनि गर्नुहुन्छ, प्रचण्डले पनि गर्नुभएको छ होइन, बाबुरामजीले पनि गर्नुहोला।
तर विगतमा एकताहरू भए, एकताहरू टिक्न सकेनन् नि त नि।
हो, त्यो कुरा सही कुरा उठाउनु भयो तपाईँले होइन। विगतमा एकता किन भयो भन्दा यही दलाल संसदीय प्रणालीभित्र एकता भयो, त्यस कारणले त्यो टिकेन। अहिले पनि त्यो प्रकारको एकता उहाँहरूले यो दलाल संसदीय प्रणालीभित्र सोच्नु भएको छ भने त त्यो टिक्दैन, त्यो हुने कुरा पनि छैन।
भनेको यथास्थितिमा माओवादी केन्द्रसँग एकता हुँदैन।
यथास्थितिमा कसैसँग पनि एकता हुँदैन। हामीले के भनेको छौँ, बृहत कम्युनिस्ट एकता हुनुपर्छ देशमा। त्यो भनेको के भने संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नको निम्ति त्यो खालको एकता चाहिँ के छ भने देशमा हुनुपर्छ र हुन्छ भन्ने हाम्रो कुरा चाहिँ त्यो छ।
त्यसमा ठ्याक्कै माओवादी केन्द्रसँग अहिले आज पनि तपाईँको महासचिवले भन्नुभयो माओवादी केन्द्रसँग एकता हुन्छ भनेर।
होइन, त्यो त मैले भने नि त, माओवादी केन्द्रसँगको कुरा मात्रै होइन, हाम्रो केपीजीसँग पनि एकता हुनसक्छ, हाम्रो शेरबहादुरजीसँग पनि, शेरबहादुर त अलिक पछि होला, हाम्रो काङ्ग्रेसभित्रका समाजवादीहरूसँग हाम्रो एकता हुनसक्छ।
त्यसपछि यो चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा राजनीतिक एकता हुन्छ हाम्रो, होइन, एउटा राजनीतिक एकता।
भनेको पार्टी एकता होइन, त्यो सहकार्यको कुरा, सहकार्यको।
त्यो भनेको के हो भने अहिलेको दलाल संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवाद स्थापना गर्ने, समाजवादी प्रतिस्पर्धाको निम्ति आउने जति शक्तिहरू छन् त्योसँग हाम्रो एकता हुन्छ। त्यो कुरा चाहिँ हाम्रो
त्यसमा ठ्याक्कै कस्तो खालको व्यवस्था हुन्छ?
त्यो समाजवादी व्यवस्था हुन्छ। त्यसमा चाहिँ दलाल पुँजीवाद भन्ने हुँदैन। त्यसमा चाहिँ मान्छेले लुट्नेले लुट्ने, हत्या गर्नेले हत्या गर्न पाउने, होइन, जो अहिले चलिरहेछ नि यो प्रकारको चाहिँ हुँदैन। त्यसमा के हुन्छ भन्दाखेरि सम्पूर्ण जनता भनौँ, त्यसमा हामीले संश्लेषण गर्दाखेरि राजनीतिक स्थिरता हुन्छ, त्यसमा सामाजिक गतिशीलता हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ। अहिले चाहिँ के छ भने राजनीतिक अराजकता छ, राजनीतिक सामाजिक गतिहीनता छ, अशान्ति छ र कङ्गालीपन छ। अहिले तपाईँले सबै हेर्नुभयो भने त्यसको ठिक अपोजिट, त्यसको चाहिँ के छ भने यो त माइनसको दिशातिर गयो, यसको प्लसको दिशातिर हाम्रो चाहिँ के हो, हाम्रो समाजवादमा के हुन्छ भन्दाखेरि राजनीतिक स्थिरता हुन्छ, सामाजिक गतिशीलता हुन्छ, सबै मान्छे गतिवान हुन्छ, त्यसमा सबैको जीवन परिवर्तन भइरहेको हुन्छ, सबै अगाडि बढिरहेको हुन्छ, त्यहाँ चाहिँ समृद्धि हुन्छ। धनी र समृद्धि भने फरक चिज हुन्। मान्छे चोरेर पनि धनी हुनसक्छ, केही मान्छेहरू चाहिँ के छन् धनी छन् यहाँ नेपालमा, चोरेर धनी छन् क्या, अर्काको लुटपाट गरेर धनी छन्, तर ती समृद्ध छैनन् तिनीहरू।
राज्यको लुटेर।
राज्यको लुटेर, राज्यको सम्पत्ति लुटेर, लुटपाट भनेको राज्यको सम्पत्ति लुटेर, अथवा राज्यभन्दा बाहिरको मान्छे पनि जसले चोर्छ त्यो पनि धनी हुनसक्छ, जस्तै व्यापारीहरू चोर लुटपाट गर्ने हुन्छ होइन, त्यो धनी हुनसक्छ, तर त्यो समृद्ध हुँदैन। समृद्ध हुनको निम्ति के हुनु पर्यो? देशको सम्पूर्ण जग चाहिँ के छ भने आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले माथि उठ्नु पर्यो। यो प्रकारको उठाइ चाहिँ समृद्धि हो। हामीले भनेको के शान्ति र समृद्धि, राजनीतिक गतिशीलता, के अरे सामाजिक गतिशीलता र राजनीतिक स्थिरता, यसको कम्बिनेसन चाहिँ के हो त भन्दाखेरि समाजवाद हो। त्यो समाजवाद चाहिँ नेपाललाई चाहिन्छ। त्यसको निम्ति हामीले भनेको कुरा त्यो
जस्तो अब अहिले तपाईँहरूले संसदीय व्यवस्था मानिन्न भन्नुहुन्छ, अब प्रत्यक्ष कार्यकारीको कुराहरू पनि बेला बेला उठ्छ।
हो।
प्रत्यक्ष कार्यकारी भयो भने चाहिँ तपाईँहरू मान्नुहुन्छ फेरि?
अब प्रत्यक्ष कार्यकारीको कुरा हामीले गरेका छौँ। समाजवादी प्रणाली अन्तर्गतको प्रत्यक्ष समाजवाद भनेको संसदीय प्रणाली हुँदैन। जस्तो माननीय त्यो के अरे जस्तो अहिलेको जुन ऊ छ नि, यसको जस्तो अहिले एनआरकी भन्छ यसलाई, यो डेमोक्रेसी होइन, होइन, हामीलाई चाहिएको डेमोक्रेसी हो।
समाजवाद चाहिँ अभिन्न अङ्ग हुन्छ तपाईँ।
समाजवाद भनेको डेमोक्रेसी हो। डेमोक्रेसीमा के हुन्छ? प्रतिस्पर्धा हुन्छ। त के को निम्ति हुन्छ भने जनताको सेवाको निम्ति हुन्छ, जनताको लुटको निम्ति हुँदैन। त्यसो भइसकेपछि त्यहाँ के हुन्छ त भने प्रतिस्पर्धा चाहिँ हुन्छ होइन, तर कस्तो प्रतिस्पर्धा हुन्छ भने समाजवादी मान्यताभित्रको प्रतिस्पर्धा, अहिलेको जस्तो अराजकतावादी प्रतिस्पर्धा हुँदैन होइन। त्यसो गर्दाखेरि यदि समाजवादी मान्यताभित्रको कार्यकारी राष्ट्रपति प्रणाली हुने हो भने त्यसले राजनीतिक स्थिरता पनि दिन्छ होइन, त्यसले राजनीतिक स्थिरता पनि दिन्छ, सामाजिक गतिशीलता पनि त्यसले पैदा गर्छ। त्यसले के गर्छ भन्दाखेरि समृद्धिको बाटोतिर पनि बढाउँछ र त्यसले शान्ति पनि दिन्छ। त्यो कुरा चाहिँ हो। त्यो बारेमा त हामीले बहस गर्ने कुरा छँदैछ, हामी सिस्टमेटिक तरिकाले गर्छौँ। त्यो तपाईँले उठाउनु भयो, त्यस कारणले मैले यो कुरा गरेँ होइन। हामीले अलिअलि कुराहरू पनि चलाएका छौँ, गरिराखेका छौँ यो विषयमा। र तर फेरि पनि प्रेसिडेन्सियल सिस्टम भनेको चाहिँ बुर्जुवा प्रेसिडेन्सियल सिस्टमले यो हल गर्दैन, किनभने यो जुन चाहिँ दलाल पुँजीवादी व्यवस्थाभित्रको राष्ट्रपति प्रणालीले अलिकति स्थिरता त देला, अलिकति फरक त होला, तर अहिले जनताको जीवनस्तरमा अहिले जे छ त्योभन्दा फरक चाहिँ हुँदैन। त्यहाँ चाहिँ के हुनुपर्छ भने उत्पादन सम्बन्धमा परिवर्तन हुनुपर्छ, राजनीतिक उपरि संरचनामा पनि परिवर्तन हुँदाखेरि त्यसले के गर्छ भने समाजलाई अर्को नयाँ प्रकारको गति त्यसले दिन्छ, अगाडि बढ्छ भन्ने हाम्रो कुरा हुन्छ।
भनेको अब जस्तो यही अवस्थामा चुनाव घोषणा भयो अथवा अहिले जुन इयरली इलेक्सनको कुराहरू पनि आएछ, यथास्थितिमा चुनाव भयो भने तपाईँहरू चुनावमा भाग लिनुहुन्न?
हाम्रो भनाइ के छ भन्दाखेरि अहिले चुनाव गरेर कुनै काम छैन, यो चुनाव गरेर कुनै काम छैन। किनभने किन काम छैन भन्दाखेरि यो चुनावबाट के प्राप्त गर्ने हो त भन्दाखेरि अहिलेको पार्टीका नेताहरूको तर्क सुन्ने हो भने यो चुनावद्वारा व्यक्ति चेन्ज गर्ने, केपीले प्रचण्ड चेन्ज गर्ने, प्रचण्डले केपीलाई चेन्ज गर्ने, केपीले चाहिँ नि माधव नेपाल चेन्ज गर्ने, माधव नेपालले केपीलाई चेन्ज गर्ने, रिप्लेस गर्ने, अनि शेरबहादुरले चाहिँ रामचन्द्रलाई रिप्लेस गर्ने, रामचन्द्रले शेरबहादुरलाई रिप्लेस गर्ने, यो अहिलेको चाहिँ त्यो बाबुरामले चाहिँ उपेन्द्रलाई रिप्लेस गर्ने, उपेन्द्रले बाबुरामलाई रिप्लेस गर्ने या महन्त ठाकुरलाई रिप्लेस गर्ने भनेपछि यो प्रक्रिया चाहिँ के हो त भने एकले अर्कालाई रिप्लेस गर्ने प्रक्रिया मात्रै भयो र यसले व्यक्ति बदलेर चाहिँ के छ भने जनताको जीवन चाहिँ बदलिँदैन। जनताको जीवनमा नोक्सान पुर्याएको विषय भनेको व्यक्तिको कुरा होइन, व्यवस्थाको कुरा हो, व्यक्तिको पनि हुन्छ त्यहाँ हात, तर व्यवस्था आफैमा भ्रष्टाचारी छ, आफैमा खराब छ भनेदेखि राम्रो मान्छे पनि खराब हुनुपर्ने स्थिति पैदा हुन्छ। त्यस कारणले हामीले भनेको कुरा के हो भने पहिले व्यवस्था बदलौँ। व्यवस्था बदल्नको निम्ति अहिले चाहिँ कुनै चुनाव होइन, अहिले चाहिँ अर्को एउटा चुनाव गरौँ, पहिलो चुनाव त्यो भनेको जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रहद्वारा राज्य प्रणाली छानौँ पहिले, वैज्ञानिक समाजवाद या तपाईँहरूले भनेको दलाल पुँजीवाद, जनताले के छान्छ त्यसमा प्रतिस्पर्धा गरौँ। हामी तपाईँहरू सबै संसदवादी पार्टी र हाम्रो पार्टी हामी प्रतिस्पर्धा गर्न तयार छौँ, त्यसमा हामी प्रतिस्पर्धा गरौँ, जनताले के छान्छ। जनताले छानिसकेपछि वैज्ञानिक समाजवादी मोडेलका आर्थिक नीति हुन्छ, त्यसमा राजनीतिक नीति हुन्छ, तपाईँको सांस्कृतिक कार्यक्रमहरू हुन्छ, त्यसको अन्तर्राष्ट्रिय नीति हुन्छ, त्यसको परराष्ट्र नीति, यी सबै नीतिहरू हामीले लागू गरौँ र त्यसले समाजलाई कसरी चाहिँ अगाडि बढाउँछ हामी हेरौँ त्यसमा। हाम्रो भनाइ चाहिँ त्यो छ। किनभने यो दलाल पुँजीवाद त मान्छे जनताले हेरिसक्यो, किनभने यो हामीले त तपाईँको चाहिँ इतिहासमा 800-900 वर्षदेखि हेरिरहेछौँ, जनता तपाईँले पनि हेरिराख्नु भएको छ, जति पढिरहेको मान्छेहरू छ त्यो सबै मान्छेले हिस्ट्री चाहिँ पढेकै छ, कम बेसी सबैले पढेको छ। 800-900 वर्षदेखिको संसदीय प्रणाली जस्तो पोलिटिक्स is dirty game कहाँबाट आयो, किन आयो यो? किनभने आजभन्दा मेरो ख्यालमा 1236मा चाहिँ यो मोडर्न पार्लियामेन्ट्री सिस्टम बेलायतमा सुरु भयो। त्यो सुरु भएपछि अहिले जति गन्दा खेलहरू चाहिँ नेपालमा चलिरहेछ, यो 800 वर्षभित्र 600-700 वर्ष त्यस्तै गन्दा खेल चल्यो त्यहाँ, जसले के संश्लेषण गरे त मान्छेले पोलिटिक्स is dirty game भनेर चाहिँ संश्लेषण गरे। अहिले हामी तपाईँले त्यही देख्नुहुन्छ, अदालतमा त्यही देख्नुहुन्छ, सभासद सामान्य मन्त्रीहरूमा त्यही देख्नुहुन्छ, पार्टीहरूको बिचमा त्यही देख्नुहुन्छ, होइन? यो गन्दा खेललाई रिप्लेस गरौँ, यसलाई हटाइदिउँ यसलाई, किनभने यो फोहोर अर्काको शरीरको फोहोर ल्याएर आफ्नो टाउकोमा हाल्नुपर्ने जरुरी छैन हामीलाई।
यो व्यवस्था ठिक छैन।
त्यसो त गरे त, किनभने यो 46 सालमा संसदीय प्रणाली त नेपालभित्र आयो, जो जरुरी थिएन यहाँ। अर्काको शरीरको फोहोर ल्याएर आफ्नो टाउकोमा हाल्ने काम चाहिँ के छ नेपालका संसदवादी पार्टीहरूले गरे त्यति बेला, होइन? हाम्रो भनाइ के छ भने त्यसलाई सफा गरौँ, त्यसलाई वाइप आउट गरिदिउँ, त्यसलाई पुरै सफा गरेर त्यसको ठाउँमा चाहिँ शुद्ध वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गरौँ, जो चाहिँ के हो त भने अहिलेसम्मको मानव जातिको सबैभन्दा समृद्ध सोच, विचार र प्रणाली हो त्यो। यो प्रणालीबाट अगाडि जानुपर्छ भन्ने हाम्रो कुरा त्यही हो, त्यो हो।
जस्तो अब यो केही समय अगाडि अहिले पनि थोरै जोडियो, यो जुन एकता कम्युनिस्ट एकता भयो बिचमा टिक्न सकेन, यो चाहिँ तपाईँहरूले चाहिँ के कारणले टिकेन भन्ने लाग्छ तपाईँहरूलाई? तपाईँहरूको पार्टीको व्याख्या चाहिँ यो
यो हाम्रो यसको मेन कारण भनेको दलाल पुँजीवादको कारणले। किनभने नेपालको जो आर्थिक राजनीतिक उपरि जो आन्दोलन भयो नि लामो समयदेखि भन्नुहोस् न, जस्तो तपाईँको चाहिँ नेपालमा पहिले हतियारबन्द युद्ध चाहिँ नेपाली काङ्ग्रेसले गर्यो 6 सालतिर, होइन? के को निम्ति गर्यो भन्दाखेरि प्रजातान्त्रिक समाजवाद स्थापना गर्नको लागि विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा त्यति बेला हतियारबन्द युद्ध भयो। विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरू हुनुहुन्थ्यो त्यति बेलाको, जो एउटा विचार थियो त्यहाँ, दृष्टिकोण थियो, आदर्श पनि थियो। त्यो नेताहरूले त्यो दृष्टिकोणका आधारमा सङ्घर्ष गर्नुभयो, उहाँहरू सत्तामा पुग्नुभयो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि प्रजातान्त्रिक समाजवाद लागू गर्नु भएन, लागू गर्नु भएन या गर्न सक्नु भएन, होइन, विविध कारणले। त्यसपछि के भयो भन्दाखेरि कम्युनिस्ट पार्टी पनि साथसाथै जन्मिएको पार्टी हो, कम्युनिस्ट पार्टीले पनि सङ्घर्ष गर्दै आयो। र कम्युनिस्ट पार्टीले सङ्घर्ष गर्ने क्रममा झापा आन्दोलन पनि भयो, त्यसपछि आएर 35-36 को आन्दोलन पनि भयो, 28 सालमा झापा आन्दोलन भयो, 35-36 को आन्दोलन भयो, त्यसमा सामूहिक तरिकाले सङ्घर्षहरू भए, 46 सालको आन्दोलन भयो, कम्युनिस्टहरूले चाहिँ गरे। त गर्दै आइसकेपछि र पछिल्लो चरणमा हाम्रो पार्टीले त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र जनयुद्ध, दीर्घकालीन जनयुद्धको नाराभित्र युद्ध गर्यो र देशमा एउटा ठुलो राजनैतिक परिवर्तन आयो, होइन, राजनैतिक परिवर्तन चाहिँ भयो। तर यो राजनैतिक परिवर्तन कस्तो भयो त भन्दाखेरि लिपे माथिको कस्मेटिक टाइपको भयो चाहिँ, जस्तो क्रिम पाउडर लगाएर चाहिँ गर्ने गर्छ नि, क्रिम पाउडर लिपस्टिक लगाएर चाहिँ परिवर्तन गराउँछ नि, त्यस्तो प्रकारको भयो, लिपापोती टाइपको भयो। यसको
अर्गानिक भएन।
वास्तविक परिवर्तन हुनुको लागि त के हुनु पर्थ्यो भने यसको आर्थिक आधारमा परिवर्तन हुनुपर्थ्यो। आर्थिक आधार भनेको के हो भने नेपालको जुन उत्पादन पद्धति छ अहिले, जो सामन्तवादी उत्पादन पद्धति छ र दलाल पुँजीवाद हाबी छ, यो उत्पादन पद्धतिको अन्त्य गरेर राष्ट्रिय पुँजीको विकास हुने, राष्ट्रिय सम्पत्तिको विकास हुने, सम्पूर्ण जनता समृद्ध बन्ने यो प्रकारको उत्पादन पद्धति नेपालमा हुनुपर्थ्यो, त्यो चाहिँ परिवर्तन भएन। नभइसकेपछि त्यो भित्र जो पार्टीको एकता भयो त्यसले के गरिदियो त भने दलाल पुँजीवादी उत्पादन पद्धतिको कारणले, किनभने दलाल पुँजीवादभित्र के हुन्छ भने त्यसको पार्टीलाई व्यवस्थाले नियन्त्रण गर्ने कोही बाहिर हुन्छ, पर्दाभन्दा बाहिर, त्यो चाहिँ सतहभन्दा माथि हुन्छ, त्यो त्यसले चाहिँ बाहिर समातेर त्यसले इसाराको भरमा चलाइरहेको हुन्छ। त्यो तबकाले पार्टीलाई एकताबद्ध हुन पनि दिँदैन। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको बहुमतको सरकार पनि विघटन भयो त्यति बेला, पार्टी फुट्यो, शेरबहादुर र गिरिजाप्रसाद कोइरालाको दुईटा पार्टी बनाउनु पर्ने स्थिति पैदा भयो। अनि नेपाली जनतालाई के परेको थियो भने यो त काङ्ग्रेस मात्रै हो, राज्य चलाउन नसक्ने, बहुमत भएर पनि चलाएन भन्ने थियो। र पछि आएर कम्युनिस्टको नेतृत्वमा चाहिँ के छ भने बहुमत र सत्ता चल्दै जाँदाखेरि, सरकार चल्दै जाँदाखेरि दुई तिहाई हुँदाखेरि पनि पार्टी त तिन टुक्रा भएर फाट्नुपर्ने स्थिति पैदा भयो। भने यो के कारणले भयो त भने दलाल पुँजीवादको कारणले भयो। दलाल पुँजीवादले के गर्छ भन्दाखेरि हरेक ठाउँमा पुँजीवादले जस्तै पुँजीवादको छायाभित्र मोनोपोलाइज गर्न चाहन्छ यसले, हरेक क्षेत्रमा मोनोपोलाइज। अनि मोनोपोली भनेको एकाधिकार कायम गर्ने, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, लुटको क्षेत्रमा, खसोटको क्षेत्रमा, अनि घुसखोरीको क्षेत्रमा, राज्यको सम्पत्ति लुट्ने क्षेत्रमा, अधिकारहरू प्राप्त गर्ने क्षेत्रमा, होइन, अब सबै ठाउँमा चाहिँ एकाधिकार कायम गर्न खोज्छ। त्यो एकाधिकारले के गर्छ भने नेताहरूको बिचमा टकराव पैदा गरिदिन्छ। त्यो टकरावले के गर्छ त भन्दाखेरि अनि त्यो के को निम्ति गर्छ भने सम्पत्तिको निम्ति गर्छ। किन भन्दाखेरि आफ्नो उत्पादन त छैन देशभित्र, उद्योग पनि छैन, कृषि प्रणाली पनि छैन, आफ्नो उत्पादन भनेको केही पनि छैन, सबै भिख मागेर चलाउनु पर्ने प्रणाली छ देशभित्र। भनेपछि त्यसलाई विनोभर गर्नको लागि अर्थात् अर्काको मन जित्नको लागि उसले दलाली गर्नुपर्छ, त्यसको निम्ति पैसा पनि चाहिन्छ र दलाली गर्नको लागि पनि केही भित्री शक्ति पनि आर्जन गर्नुपर्ने हुन्छ। यस्तो प्रकारको खेलको त्यसलाई डर्टी गेम, के अरे पोलिटिक्स is dirty game, त्यो यही कारणले भनेको हो भन्ने देखिन्छ। यो कारणले के हुन्छ भने पार्टीभित्र फुट पैदा हुन्छ, त्यही कारणले पार्टी फुट्यो चाहिँ। हुन त मान्छेले चाहिँ
ठ्याक्क जस्तो यो अन्त्यमा चाहिँ देख्दा चाहिँ प्रचण्ड र ओली नमिलेर फुटे जस्तो देखियो।
हो माथि चाहिँ देख्दाखेरि मान्छेले अब बात सतहमा हेर्दा त प्रचण्ड ओली मिलेन भन्ने हुन्छ, होइन, एकले अर्कालाई चाहिँ पचाउन सकेन, एकले अर्कालाई गर्न सकेन भन्ने चाहिँ देखिन्छ सतहमा। त्यो हो, त्यो सतहमा देखिया कुरा हो, किनभने त्यसैमा रिफ्लेक्सन हुन्छ। तर मूल कारण के हो त भने दलाल पुँजीवादी व्यवस्थाले के गर्छ भन्दाखेरि नेताहरूलाई एकताबद्ध हुन दिँदैन। किन भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको दलाल पुँजीवादभित्र प्रचण्ड प्रधानमन्त्री भए पनि, केपी प्रधानमन्त्री भए पनि, माधव नेपाल प्रधानमन्त्री भए पनि जसले सत्ता चलाएको छ नि त्यसको निम्ति एउटै कुरा हो।
तैँले लुटिस् मैले लुट्न पाइनँ।
किनभने जसले रियल सत्ता चलाएको छ, एकाधिकार पुँजीपति वर्गले जो देशभित्र, हाम्रो देशभित्र लुटपाट गरेको छ, नेपाली जनतामाथि लुटखसोट गरेको छ, त्यसको लागि जो प्रधानमन्त्री भए पनि एउटै कुरा हो त्यो, उसको निम्ति कुनै फरक पर्दैन त्यसमा। किनभने ल भन्नुहोस्, शेरबहादुर प्रधानमन्त्री भएको कारणले नेपालका प्राकृतिक सम्पदाहरू कुनै रहे फिर्ता गर्नुपर्ने पर्छ भन्ने कुनै नारा छ? माथिल्लो कर्णाली राज्यले बनाउनुपर्छ, पश्चिम सेती राज्यले बनाउनुपर्छ, नेपाली जनतालाई धनी बनाउनुपर्छ, अरुणतिर चाहिँ खारेज गर्नुपर्छ, राज्यले बनाउनुपर्छ। बलेफीसम्म चाहिँ के छ भने 25-30वटा प्रोजेक्टहरू विदेशीको हातमा छ, त्यसलाई खोजेर नेपालमा बनाउनुपर्छ भन्ने छ।
यही पेट्रोलियमका नाममा चाहिँ, पेट्रोलियमकै नाममा बुढी गण्डकीको नाममा 70 अर्ब उठिसक्यो।
बुढी गण्डकी नाममा तमाम छ, तमाम चाहिँ यस्ता प्रोजेक्टहरू छन्। यी सारा चाहिँ के नेपालका खानीहरू चाहिँ विदेशीको हातमा छ, त्यसलाई चाहिँ राष्ट्रले निर्माण गर्नुपर्छ, उद्योगहरू राष्ट्रले बनाउनुपर्छ भन्ने सुन्नुभएको छ? केपी ओलीले त्यो भनेको सुन्नुभयो तपाईँले? प्रचण्ड हुँदाखेरि त्यो भनेको सुन्नुभयो? प्रचण्ड त बानी पर्या हुनाले भन्नुभयो केही दिन प्रधानमन्त्री हुँदाखेरि, किनभने हामी जनयुद्धको बेलामा राष्ट्रमा उद्योग खोल्नुपर्छ भन्ने बानी परेका कारणले भन्नुभयो उहाँले चाहिँ, होइन। तर कुनै पनि प्रधानमन्त्री, कुनै पनि मन्त्रीहरूले यद्यपि कुराका हिसाबले चाहिँ एक्सेप्सनल केसहरू छन्, जस्तो कृषि मन्त्री घनश्यामले के भन्नुभयो भन्दाखेरि मल उद्योग नखोलिकन किसानले पाउँदैन भन्नुभयो, त मलको एउटा शिलान्यास पनि गर्न सक्नुभयो उहाँले, होइन। त्यही कुरा त्योभन्दा अगाडिका कृषि मन्त्रीहरूले भन्थे, गर्न सकेको कसैले भन्दा यो कुरा किन भएन त भन्दाखेरि यो त तपाईँको चाहिँ यो व्यवस्थाको कारणले भयो। दलाल पुँजीवादले जो विदेशी सम्पत्ति, विदेशी सामानको बजार बनाएको छ, त्यसले के गर्न चाहन्छ भने यो देशमा उत्पादन गर्न दिँदैन, नेपाली जनतालाई समृद्ध भएको हेर्न चाहँदैन उसले। उसले केवल के चाहन्छ भने आफ्नो सामान बिक्री गर्ने, आफ्नो सामानको खपत गर्ने, आफ्नो सामानको उत्पादन गर्नको लागि, आफ्नो सामान उत्पादन गर्नको निम्ति मेसिनको रूपमा काम गर्ने।
त्यो बापत नेतालाई घुस दिने।
अहिले तपाईँ हेर्नुहोस् त, विदेशमा चाहिँ नेपालीहरूको दैनिक तपाईँको चाहिँ कति नेपालीहरू विदेशमा जानुपर्ने हुन्छ, कति नेपाली चाहिँ लास भएर आउनुपर्ने, ल जेसुकै होला त्यो, तर कति जान्छ उसले। नेपालले जसले आफ्नो देशभित्र उद्योगमा काम गरेर देशलाई समृद्ध बनाउनु पर्ने हो, त्यो मान्छे चाहिँ कहाँ कहाँ गएको छ भने विदेशमा गएको छ। देशको ऊर्जा शक्ति चाहिँ सारा विदेशमा चाहिँ के गएको छ। यो केले बनायो भन्दा दलाल पुँजीवादले बनायो। किनभने
त्यो जस्तो तपाईँले भनेको जस्तो मल उद्योग खुलेनन्, तर खोल्न लाग्यो भने फेरि अर्काले यो विदेशबाट ल्याउँदा फाइदा छ के छ भनेर फेरि त्यसमा भाँजो हाल्ने, जस्तो प्रिन्टिङ प्रेसको पनि अब नेपालमै उत्पादन गर्नुपर्छ भन्दा फेरि अर्को टोलीले चाहिँ
त्यो त दलालकै कारणले हुन्छ नि, त्यो त त्यही कारणले हो। जसले हो त्यो त खरिद गर्ने, त्यही दलाल पुँजीपति वर्गले के गर्छ भने त्यस्ता खालका मान्छेहरू पनि पैदा गरिदिया हुन्छ जसले त्यो विरोध गर्छ। तर फेरि उनीहरूले गर्न सक्ने कुरा पनि होइन, किनभने तपाईँले गर्नु छ नेपालमा उद्योग स्थापित गर्नु छ भने यो व्यवस्था फाल्नुपर्छ पहिले, किनभने राज्य प्रणाली नै दलाल प्रणाली भएपछि यसले आफैले उद्योग खोल्न सक्दैन। तर उनीहरूले किन भने त उद्योग खोल्ने भन्दाखेरि किनभने जनताको माग त उद्योग खोलोस् भन्ने छ। सम्पूर्ण जनता के चाहन्छ? नेपालको लत्ता कपडा चाहिँ नेपालमा बनोस्, नेपालको चाहिँ मल नेपालमा बनोस्, नेपालको बिजुली नेपालको बिजुलीबाट उत्पादन हुने नेपालमा सस्तो प्रकारको चाहिँ सामानहरू उत्पादन होस्, विदेशमा बिक्री गर्न पाइयोस्, तपाईँका क्यामेराहरू चाहिँ के छन् नेपालमा बनुन्, टेबल कुर्सीहरू नेपालमा बनुन्, यो रेडियो घडीहरू चाहिँ नेपालमा बनुन्, यस्तो इलेक्ट्रोनिक सामानहरू चाहिँ नेपालमा बनुन्, होइन, यी सामानहरू चाहिँ के छन् बनुन् भन्ने नेपाली चाहन्छन्। यो नेपाली विद्यार्थी, नेपाली वैज्ञानिकहरूले चाहिँ के छन् नयाँ नयाँ रचना गरोस् भन्ने नेपाली चाहन्छ। तर दलाल पुँजीपति वर्गले चाहिँ के चाहन्छ भन्दाखेरि त्यो नहोस् भन्ने चाहन्छ उसले। उसले चाहिँ नेपाली केवल एउटा यस्तो कामदार होस् जसले चाहिँ यस्तो मेसिन होस् जसले उसको सामान उत्पादनको निम्ति कहाँ जानुपर्छ त्यहाँ गएर उत्पादन गर्नु पर्यो। कतार जानुपर्ने हुन्छ कि दुबई जानुपर्ने हुन्छ कि कोरिया जानुपर्ने हुन्छ, जापान जानुपर्छ कि अमेरिका जानुपर्छ कि कहाँ जानुपर्छ त्यहाँ गएर काम गरोस्। त्यसले उत्पादन गरेको सामान खपत पनि गरोस्, किन त्यहाँ त अलिअलि पैसा त दिन्छ नि त्यो सामान, अनि त्यसले सामान उत्पादन गरिदियोस्, त्यही सामान उसले खपत गरोस्, त्यो आएको पैसा पनि उतै फर्केर जाओस्। अनि देश के हुने भयो त भन्दाखेरि यो त तपाईँको चाहिँ के अरे मजदुरहरूको रूपमा चाहिँ हुर्काउने अनि मरेको मान्छेलाई चियानको रूपमा चाहिँ के छ भने प्रयोग गर्ने ठाउँ मात्रै हुने भयो त हाम्रो देश त। हाम्रो त मजदुरहरूको चियानको के भन्छ त्यसलाई
चियानगारी जस्तो।
चियान डाडी जस्तो चाहिँ हाम्रो देश त्यस्तो प्रकारको हुने भयो। अनि यो कुरा चाहिँ शासन गर्ने मान्छेले सोच्नुपर्छ कि पर्दैन? शासन गर्ने मान्छेले यो कुरामा ध्यान दिनुपर्छ कि पर्दैन भन्दाखेरि शासन गर्ने मान्छेले ध्यान दिनुपर्छ, होइन? हाम्रो कुरा चाहिँ त्यो हो, शासन गर्ने हो भने यो कुरामा ध्यान दिनु पर्यो। तर संसदीय व्यवस्थाभित्र जाने मान्छे चाहिँ के छ भने यो कुरा सोच्न सक्छ? हो, सोच्नसम्म सक्छ उसले, तर गर्न सक्दैन। त्यस कारण हामीले के भन्यौँ भने हामी यो व्यवस्था पनि मान्दैनौँ, यो संविधान पनि मान्दैनौँ, यसलाई चाहिँ खारेज गरौँ, सबै पार्टीहरू आउनुहोस्, नयाँ चाहिँ संविधान बनाऊँ, नयाँ व्यवस्था बनाऊँ जसले दलाल पुँजीको अन्त्य गरोस्, जसले नेपाललाई चाहिँ सिङ्गो नेपाललाई चाहिँ एक ढिक्का बनाएर त्यसलाई सङ्गठित गरोस्, जसले चाहिँ के गरोस् त भन्दाखेरि नेपाललाई समृद्धिको बाटोमा चाहिँ लिएर जाओस् भन्ने हाम्रो चाहिँ कुरा त्यो हो।
अब अन्त्यमा अब बन्द पनि छ, तपाईँहरूका पार्टीका विभिन्न ऊ पनि होलान्, केही त्यस्तो विषय छ भनिरहन्छ?
मेरो चाहिँ तपाईँको यो च्यानल मार्फत, पपुलर च्यानल मार्फत नेपाली जनतालाई अहिले तत्काल चाहिँ अपिल गर्ने कुरा के हो भने तेलको मूल्य र बजारमा जो महँगी छ त्यो नघट्दासम्म आन्दोलन चाहिँ नरोकौँ, सबै जनता सडकमा आउँ, सरकारलाई दबाब दिउँ, शान्तिपूर्ण तरिकाले हामीले गरेका छौँ, शान्तिपूर्ण तरिकाले जाउँ, बढौँ र यसलाई चाहिँ के छ भने परिवर्तन गरौँ। यसको निम्ति सबै जनतालाई चाहिँ म अपिल गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।